एकीक नियममा हैन युनिटरी मेथडबाट एउटा भिभिआई क्वेसन लिएर आएको छु। यसमा विद्यार्थीहरू धेरै झुक्ने गरिन्छ। ल यसमा हेर्नु मजाले। ल ए बी र सीले कुनै काम क्रमशः 120 दिन, 80 दिन र 60 दिनमा गर्न सक्छन्। तिनीहरूले पालै पालो एक्ला एक्लै काम गर्छन्। भन्नाले पहिलो दिन एले गर्यो भने पहिलो दिन एले मात्र गर्छन्, दोस्रो दिन बीले मात्र गर्छन् र तेस्रो दिन सीले मात्र काम गर्छन्। एक्ला एक्लै गर्छन्। आज एले गर्यो भने अब भोलि बीले गर्छ, पर्सि सीले गर्छन्, अनि पुन फेरि अब सी सकेपछि फेरि एक पालो आउँछ, पुन सी एले काम गर्छन्। यसरी नै क्रमशः एक्ला एक्लै काम गर्दा सो काम कति दिनमा जम्मा पुरा हुन्छन्? यस्तो क्वेसन सोधिएको छ हैन। सो काम कति दिनमा जम्मा पुरा हुन्छन्? ल यसमा हामी सर्वप्रथम हामीले सुरुको पहिलो लाइन दिएको छ, त्यसलाई हामी सारौँ। के लेखे? एले 120 दिनमा एक काम सक्छ, यही भनेको थियो। एले 120 दिनमा हैन कुनै काम सक्छ भनेर एउटा एक काम सक्छ हैन। एले 120 दिनमा तब के निकाल्नु पर्यो? एले एक दिनमा कति सक्छन्? एले एक दिनमा एक बाई यो आएर बाईमा आयो 120 काम गर्न सक्छन्, 1 बाई 120 काम गर्न सक्छन्। त्यस्तै बीको पनि निकालौँ, सीको पनि निकालौँ। ल तिनटैको भयो। बीले 80 दिनमा एक काम गर्न सक्छन् भने बीले एक दिनमा 1/80 काम सक्छन्। त्यस्तै सीले 60 दिनमा एक काम सक्छन् भने सीले एक दिनमा 1/60 काम सक्छन्। तिनटैको एक एक दिनको निकाले। अब तिनटैजनाले मिलेर कति दिन काम गर्छन् भने हेर, तिनटैजना मिलेर कति दिन काम गर्छ? ल सबैको छुट्टा छुट्टै दिन हो। आज एले गर्यो, दोस्रो दिन बीले गर्यो, तेस्रो दिन सीले गर्यो। भन्दाखेरि ए बी र सीले 3 दिनमा, यहाँ एक दिन होइन 3 दिनमा मिलेर कति काम गर्छन् हेरौँ। ल ए बी र सीले 3 दिनमा, किन छुट्टै छुट्टै दिन हो होइन, यसको एक दिन, यसको एक दिन, यसको एक दिन, तिनटै 3 दिन भयो। 3 दिनमा यसको एक दिनको काम भयो, यसको एक दिनको काम भयो, यसको एक दिनको काम भयो होइन। ए बी सीले 3 दिनमा यति काम गर्छन्। अब यसलाई हामी एलसिएम निकालौँ। ल एलसिएम कति आयो त? 240 एलसिएम आयो होइन। अनि 12 दुना 24, 8 तिरिका 24, अनि 6 चौको 24, यस्तो गरेर एलसिएम निकाले। अनि 3 2 5, 5 4 9, 9 बाट 24 भयो। अनि यसलाई 3ले काट्यो होइन, 3 तिरिकी 9 भयो, अनि 3 8 24 भनेको 3/80 आयो। यो 3 दिनमा गरिरहेछ होइन, यति काम गरिरहेछ। उनीहरूको तिनटैजनाको काम मिलाए 3 दिनसम्म काम गर्यो, 3 दिनको काम मिलायो भने यति काम गर्यो। अब हेर यहाँ हामीलाई अलिकति बुझ्ने कुरा के छ कि यो तल कति छ त? 80 छ होइन। यो 80 होइन, यो 3मा हामी एउटा कुनै सङ्ख्याले मल्टिप्लाई गराउनु पर्छ। त्यस्तो सङ्ख्याले मल्टिप्लाई गराऊ त्यो 80 भन्दा अलिकति मात्र कम हुनु पर्यो। बट त्यति हुनु ठ्याक्क 80 भयो पुग्यो ठिकै छ, 80 भन्दा पार हुनु भएन, 81 हुनु परेन, 82 हुनु परेन, अनि 80 भन्दा बढी कम पनि हुनु परेन, अलिकति कम हुनु पर्यो। जस्तै मैले 3ले मल्टिप्लाई गरेको छु। ल मान 25ले मैले मल्टिप्लाई, 25 तिरिका कति हुन्छ? 75। 26 तिरिका कति हुन्छ त? हैन, 26 तिरिका कति हुन्छ? 78। अनि 27 तिरिका 81। ल भन त हामीले कुन लिनु पर्यो त? यो 80 कि त ठ्याक्क 80 आउनु पर्यो कि त 80 भन्दा अलिकति कम। हेर 75 80 भन्दा धेरै टाढा भयो, 78 त्योभन्दा अलि नजिक आयो 80 भन्दा होइन, अनि 81 गर्दाखेरि त बढी भयो। त हामी कति लिनु पर्यो त? यो 78 लिनु पर्यो होइन, 78 लिनु पर्यो। यहाँ हामीलाई जति हुन्छ त्योभन्दा कि त ठ्याक्क त्यति आउनु पर्यो, त्यति आएन भने हामीलाई त्यसको नजिक सानो, त्योभन्दा सानो पुऱ्याउनु पर्यो। यहाँनिर धेरै विद्यार्थीहरू झुकिन्छ, यहाँहरू ध्यान दिनु। ल 26ले के गर्नु त? यहाँ मल्टिप्लाई गरायो। अब यता मल्टिप्लाई गराएपछि यता पनि मल्टिप्लाई गराउनु पर्यो, दुवैतिर मल्टिप्लाई गराउनु पर्यो। ल यो मल्टिप्लाई गराउँदा कति आयो त हाम्रो? 78 दिनमा। अनि यो हामीलाई काटौँ, यो 3 हामीले कतिले कट्छ त? हामी 3ले काटौँ। ल यसलाई मैले 2ले काटेँ, 13 दुना 26 अनि यो 40 दुना 80 होइन, माथि कति भयो? 13 भयो, तल 40 भयो। अब यो 13ले 3ले मल्टिप्लाई कति हुन्छ? 13 तिहाई 39 हुन्छ होइन, अनि तल हाम्रो कति छ? 40 काम सक्छन्। यहाँ अब फेरि बुझ्ने कुरा आयो, के बुझ्ने कुरा आयो?
तिनटैजनाको 3 दिनको काम जोड्दा यति काम भयो, 78 दिन लाग्यो, 78 दिन लाग्यो हैन। एले पनि काम गर्यो, बीले पनि काम गर्यो, सीले पनि काम गर्यो हैन। 3 दिन काम गर्यो अनि तिनटै काम जोडे अनि 78औं दिनमा यति काम गरेछन्, 39/40 हैन। अब त हेर, ए को पहिला पालो थियो, त्यसपछि बीको पालो थियो, त्यसपछि सीको पालो थियो। अब सी पनि भयो, तिनटैको काम जोड्यो। अब कसको पालो आउँछ? फेरि ए को पालो आउँछ। अब के गर्ने त? यति काम छ भने अब बाँकी काम निकालौँ। यो त यति काम हाम्रो भयो 78औं दिन। अब बाँकी काम, अब किनभने एलाई गर्नु पर्यो त बाँकी काम ल कति आयो त हाम्रो बाँकी काम? एकबाट पुरा काम एक हुन्छ, एकबाट यो बाँकी काम घटायो 39/40, अनि गर्दा कति आयो त? 1/40। बाँकी काम 1/40। यो हाम्रो बाँकी काम कसले गर्छ? एले। हेर बाँकी काम त आयो। अब हेर बाँकी काम 1/40, तर यसले एक दिनमा कति काम गर्छन् त हामीले कति थाहा छ त? एक दिनमा यसले 1/20 काम गर्छन् भन्दाखेरि यो हेर 78औं दिनमा त हाम्रो हैन 78 दिनमा यति काम भयो हैन, भने 79औं दिनमा कति काम गर्छ त? 120 काम गर्छन्। हामी त लेखे 79औं दिनमा यसले 120, किनभने एक दिनमा त यसले यति काम मात्र गर्छन्, तर 1/40 काम दिएको छ, बढी छ हैन। अब त हामीलाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो हैन। बाँकी काम यति थियो जसमध्ये यसले यति काम गर्छ एक दिनमा, हामीलाई थाहा छ हैन। सुरुमा हामी क्वेसनमा थाहा थियो कि यसले एक दिनमा यति काम गर्छ भने 80, यो हाम्रो 78 दिनमा काम सकेको थियो। अब 79 हाम्रो ए को पालो थियो हैन, 79 ए को पालो सक्यो। अब हामी बाँकी काम झिकौँ। बाँकी काम कति? यो हाम्रो यति थियो 1/40 थियो, 1/40बाट हामी 120 घटाउँ, यो हाम्रो बाँकी काम आउँछ। जुन यो काम कसले गर्छ त? अब बीले गर्छ, त्यसपछि सीले गर्छ हैन। ए को पालो सक्यो। के आयो त हाम्रो बाँकी काम? 140बाट 120 घटायो भने 1/60 आयो हैन। अब हामी बुझौँ बीले हैन, अब यो त बीले काम गर्नु पर्यो, तर बीले एक दिनमा कति काम मात्र गर्छ त? बीले एक दिनमा 1/80 काम मात्र गर्छन्, तर यहाँ कति दिएको छ त? 1/60 दिएको छ। त भने बीसँग पनि हुन सक्दैन पुरै काम। त भने हामी लेखौँ बीले हैन, अब 79 भयो यो, त 80औं दिन बीले काम गर्छ, 80औं दिन बीले। ल हामी निकालिदियौँ 80औं दिनमा बीले 1/80 काम मात्र गर्छ। त हामीले दिएको थियो 1/60 बढी दिएको थियो। अब त बाँकी काम घटाउनु पर्यो हैन। 160बाट 180 घटाए कति आयो त बाँकी काम? 1/40, 1/240 भन्दाखेरि अब सीको पालो, बीको काम सक्यो, अब सीको त सीले एक दिनमा कति गर्छ? 1/60 काम गर्न सक्छ हेर 60। अनि यहाँ त 140, 240 मात्र छ भने सीले त गर्न सक्छन्। अब सीले लेखौँ, सीले ल हेर सीले एक काम 60 दिनमा गर्न सक्छन्, हाम्रो क्वेसन सुरुमा दिएको छ हैन। त सीले कति काम गर्नु पर्यो त? 1/240। त ए त एक काम 60 दिनमा त 1/240 काम त 60 गुणा 1/240 गरे कति आयो त? 1/4 दिनमा सक्छन्। ल हेर हाम्रो काम पुरै सक्यो। ल हामी जामा काम हैन, जामा काम कति दिनमा गर्यो त? हेर बीले गर्यो, यो त एक पालो त सक्यो, अनि बीलाई 80 दिन अनि यसलाई 1/4 दिन। ल हाम्रो यो हेर बीको बी 80 दिनमा, 80 दिनमा अनि सी 1/4 दिनमा सक्यो भनेको 80 प्लस 1/4 गर्दाखेरि कति हुन्छ? 80 1/4 दिन पुरा गर्छन्, काम सक्यो। ल यहाँ हेरौँ हामी यो अब यो क्वेसनमा केही नबुझ्नु होला भने कमेन्ट गर्नु होला। ल हाम्रो क्वेसन।
जाए के अभी 10 दिन बाकी है, ठीक है ना? ओकर वाली का ओकर हमारा।